सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आज यस भिडियोमा। आज के छ भन्दाखेरि जुन चाहिँ तपाईले नेपाल आर्मीको यही चैतको महिना 21 गते यानि कि आउने शनिबार हुन गइरहेको छ इक्जाम, उहाँहरूको लागि एउटा महत्त्वपूर्ण प्रश्न सेट यानि कि नमुना सेट ल्याएको छु। यो चाहिँ तपाईको अन्तिम सेट हो है। अब अहिले सबैलाई मेरो तर्फबाट शुभकामना छ, इक्जाम धेरै राम्रोसित दिनुहोला, नआत्तिएर दिनुहोला। आजको प्रश्नपत्र तपाईँ अन्तिमसम्म हेर्नुहोला, किन भन्नुहुन्छ भने प्रश्न आजकोबाट धेरै प्रश्न आउँछन् है। तपाईँले अन्तिमसम्म हेर्नुहोला। सामान्य ज्ञान कसरी गर्ने, अङ्ग्रेजी कसरी गर्ने, नेपाली कसरी गर्ने, गणित कसरी गर्ने अनि तपाईँको समीकरण सरल गरेर नाफा नोक्सान कसरी निकाल्ने भनेर सबै सिकाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आगामी तपाईँलाई नयाँ नयाँ भिडियो आउने नै छन् हजुरको सामु। नेपाल आर्मी सैन्यको लिखित नमुना प्रश्नपत्र कति 2082 12 महिना 21 गते यानि कि चैत 21 गतेको लागि सेट 10 रहेको छ। सेक्सन एमा वस्तुगत है यानि कि अब्जेक्टिभ क्वेसनहरू रहेका छन्। समय भनेको 2 घन्टा 20 मिनट हुन्छ। उत्तीर्ण 40 ल्याउनु पर्ने हुन्छ। कि एबिसिडी ए रहेको छ, तपाईँको पूर्णाङ्क 100 छ। विषयहरू हेर्ने हो भने तपाईँले के छ भने चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान छन् है। तपाईँले अब यो चाहिँ ध्यान दिने र आजको लास्ट के भएको हुनाले उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ है। कि चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। कि चाहिँ उल्लेख नगरेमा तपाईँको उत्तर पुस्तिका के हुन्छ, सिधै रद्द हुनेछ है। परीक्षामा क्यालकुलेटर, मोबाइल र स्मार्ट वाच प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका के हुनेछ, रद्द हुने नै छ है। अब हजुरहरूले के लेख्न नबिर्सनु होला, तपाईँले मोबाइल नलिनु होला, क्यालकुलेटर नलिनु होला अनि तपाईँको स्मार्ट वाच जस्ता सामानहरू नलिनु होला। सेक्सन एमा रहेको छ है अब्जेक्टिभ क्वेसनहरू रहेको छ, जुन चाहिँ 50वटा क्वेसनहरू सोध्छ। एक क्वेसनको 1 मार्क्स गरेर तपाईँको 50 क्वेसनको 50 मार्क्स। तपाईँले यो क्वेसन बिगार्नु भयो भने तपाईँको नम्बर पनि घट्छ है। यदि तपाईँले 2 3वटा 5वटा क्वेसन रङ गर्नुभयो भने तपाईँको 1 नम्बर तपाईँको मिलेकोबाट घट्छ है। त्यसैले ध्यान दिएर क्वेसनहरू राम्रोसित हेरेर गर्नुहोला। फर्स्टमा मल्टिपल चोइस क्वेसनहरू रहेको छ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है। नेपालमा तलका मध्ये सबैभन्दा लामो हाइवे कुन हो भने चाहिँ हाइवे भन्यो भने त्यही हो, लामो महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्ग अर्को कुन पनि भनिन्छ हाम्रो पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ, तपाईँको पूर्वी पश्चिम राजमार्ग हो है। दुईमा रहेको छ तलका मध्ये कुन चाहिँ सप्तकोशी है, सप्तकोशी नदीको सहायक नदी होइन भनेको छ। सप्तकोशी नदीको सहायक नदी को को हो? सुनकोशी हो, इन्द्रावती पनि हो, लिखु पनि हो, हाम्रो मेची चाहिँ होइन, यो चाहिँ मेची चाहिँ होइन। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला। नेपालको है के अरे नेपालको सिमानाले तलका मध्ये कुन देशलाई छुँदैन भनेछ। बङ्गलादेश, बीमा चीनलाई छुन्छ, ख चीन, ग भारत र सबै भनेछ हाम्रो बङ्गलादेश, कलाई छुँदैन, बङ्गलादेशलाई छुँदैन है। नेपालको क्षेत्रफल कति रहेको छ भने चाहिँ पुरानै क्षेत्रफल दियो भने हामीले पुरानै क्षेत्रफलमा टिक लगाउने हो, नयाँ क्षेत्रफल दिएछ भने नयाँ क्षेत्रफलमा टिक लगाउने है। 1,48,171 वर्ग किलोमिटर, खमा 1,73,106 वर्ग किलोमिटर, गमा 1,47,181 वर्ग किलोमिटर, घमा 1,74,181 वर्ग किलोमिटर। यसको राइट एन्सर हो 1,47,181 वर्ग किलोमिटर पुरानो हो। अहिले नयाँ के छ 1,47,516 वर्ग किलोमिटर छ नयाँ सोध्यो भने है। पाँचमा रहेको छ नेपालको कुन राष्ट्रिय निकुञ्ज एक सिंगा गैंडाको लागि प्रसिद्ध छ भनेको छ। एमा कमा बाँके राष्ट्रिय निकुञ्ज, खमा बर्दिया राष्ट्रिय निकुञ्ज, गमा सुल्खाभर राष्ट्रिय निकुञ्ज, घमा चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। हाम्रो चाहिँ एक सिंगा गैंडाको लागि हाम्रो प्रशस्त राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो है। अब यदि तपाईँले 5-6 दिन बाँकी छ, अझै पनि तपाईँले जिके र सेवाको 100% आउने क्वेसनहरू चाहियो भनेपछि तपाईँले हाम्रो 250देखि 300वटा क्वेसन हुन्न, आरएस कति लाग्छ 250 लाग्छ है। सबै सिलेबस के हुन्छ। निबन्ध चाहियो भनेपछि निबन्ध चाहियो भने तपाईँको निबन्धको एउटा निबन्धको आरएस तपाईँले कति 20 रुपियाँ पर्छ। तपाईँले 6वटा निबन्ध अनिवार्य पढ्नै पर्छ, 6वटा निबन्धबाटै आउने हो। चिठी चाहिन्छ भने चिठी हामीसँग कतिवटा छ, चिठी हामीसँग दुईवटा छ है, दुईवटा चिठी छ। चिठीको पनि एउटाको 20 रुपियाँ हो।
अर्को हामीसँग क्वेसन पेपर, पुराना क्वेसन पेपरहरू छन्। तपाईँको अहिले 15वटा पुराना क्वेसन पेपरहरू छन्। यदि तपाईँले सल्भ गर्न मन छ, लिन मन छ भने आरएस तपाईँलाई कति लाग्छ? आरएस एउटा क्वेसन पेपरको 20 हो, तिनवटा क्वेसन पेपरको कति, ती 15वटा क्वेसन पेपरको कति हुन्छ आफै हिसाब गर्नु होला। नम्बर रहेको छ 9769443570 है, यानि कि 9769443570मा कन्ट्याक्ट गर्नु होला है। ल, त्यसपछि हामी 6मा गयौँ। नेपालको पश्चिममा भारत र चीन दुवैसँग सिमाना जोडिएको जिल्ला तलका मध्ये कुन हो भने एमा कमा कञ्चनपुर, खमा हुम्ला, गमा दार्चुला, घमा बाजुरा भनेको छ। नेपाल र चीनसँग दुवैसँग सिमाना जोडिएको जिल्ला दार्चुला र ताप्लेजुङ हो, त्यसैले यो दार्चुला राइट हो। क्वेसन नम्बर 7, हाल नेपालमा कतिवटा जिल्ला रहेका छन्? कमा 70, खमा 72, गमा 75 र घमा 77 भनेको छ। 77वटा जिल्ला रहेका छन्। क्वेसन नम्बर 8मा नेपालको अन्न भण्डार भनेर तलका मध्ये कुन क्षेत्रलाई चिनिन्छ? नेपालको अन्नको भण्डार भनेर तलका मध्ये कुन क्षेत्रलाई चिनिन्छ भने कमा चुरे, खमा हिमाल, गमा पहाड र घमा तराई भनेको छ। यसको राइट एन्सर हो तराईलाई चिनिन्छ है। क्वेसन नम्बर 9 ध्यान दिएर हेर्नुहोला। 9को के हुनेछ? नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। नेपालको राष्ट्रिय रङ कुन हो? कमा सिन्दुर, खमा रातो, गमा सिमरिक र घमा बैजनी भनेको छ। हाम्रो सिमरिक हो। क्वेसन नम्बर 10, नेपालको राष्ट्रिय झन्डामा कुन रङ प्रयोग गरिएको हुँदैन भनेको छ। सेतो रङ प्रयोग गरेको हुन्छ, पहेँलो रङ हाम्रो प्रयोग गरेको हुँदैन। सेतो, निलो र रातो हाम्रो नेपालको झन्डामा 3 रङ प्रयोग गरेको हुन्छ, सेतो, निलो र रातो। क्वेसन सोध्छ है, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 11मा नेपालको राष्ट्रिय गानाका रचनाकार को हुन् भनेको छ। रचनाकार कमा प्रदीप कुमार राई, खमा गणेश रसिक, गमा स्वयम्भू राई र घमा अमर गुरुङ भनेको छ। हाम्रो नेपालको राष्ट्रिय गानाको रचनाकार अथवा तपाईँको रचनाकार भनेर सोध्यो भने हाम्रो के हुन्छ? प्रदीप कुमार राई भनेर भयो। तपाईँले व्याकुल माइला भनेर पनि हुन्छ है, एउटै हो। अमर गुरुङ भनेको हाम्रो सङ्गीतकार हुन् है। नेपालमा हाल कतिवटा स्थानीय तह रहेका छन् भनेको छ हाम्रो कमा 7, खमा कति 745, गमा 753 र घमा 896 भनेको छ। यसको राइट एन्सर हाम्रो कति 753 चाहिँ हाम्रो स्थानीय तह रहेका छन् है। महानगरपालिका 6वटा रहेका छन्, उपमहानगरपालिका हाम्रो 11वटा रहेका छन्, नगरपालिका 276, गाउँपालिका तपाईँको कति, गाउँपालिका कति 460वटा रहेका छन् है। क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नुहोला। 13मा नेपालमा हाल कतिवटा प्रदेश रहेका छन् भने चाहिँ प्रदेश चाहिँ हाम्रो कति कमा 9, खमा 8, गमा 7 र घमा 6 भनेको छ, 7 प्रदेश रहेका छन् है। क्वेसन नम्बर 14मा भुटानको राजधानी कहाँ हो? भुटानको राजधानी कहाँ हो? एमा कोलम्बो, कोलम्बो भनेको भुटानको राजधानी हो, हो कि होइन? यो चाहिँ गलत हो है। कोलम्बो भनेको चाहिँ हाम्रो के को हो? यो श्रीलङ्काको राजधानीलाई हामीले के भन्छौँ? कोलम्बो भन्छौँ है। यो ध्यान दिएर श्रीलङ्का। त्यसपछि थिम्पू, थिम्पू भनेको हाम्रो भुटानको राजधानी हो है। टाका भन्ने त्यो हाम्रो कहाँको? बङ्गलादेशको हो। काबुल भन्ने त्यो हाम्रो कहाँको? अफगानिस्तानको राजधानी हो भनेर यसरी हामीले थपाउँछौँ है। अब तपाईँले टिकटकमा चाहिँ यतिसम्म पाउनुहुन्छ, 14वटा क्वेसन पाउनुहुन्छ। यदि फुल क्वेसनहरू हेर्न मन छ, यदि सबै सेट सल्भ गरेको हेर्न मन छ भने चाहिँ हाम्रो अनलाइन युट्युब च्यानलमा आउनुपर्छ। युट्युब च्यानलको के थियो? लोकसेवा, एलओके, सरी गाइज, एलओके, लोकसेवा, लोकसेवा, लोकसेवा अनलाइन तयारी च्यानल, लोकसेवा अनलाइन तयारी च्यानल हाल्नु फर्स्टमा हाम्रै आउँछ, त्यसैमा यो पुरा भिडियो पाउनुहुन्छ यदि टिकटकबाट आउनुभएछ, फेसबुकबाट आउनुभएछ भनेपछि है। अब हामी क्वेसन नम्बर 15तिर बढिरहेछौँ, ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 15। ल, क्वेसन नम्बर 15 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 15मा मालदिप्सको मुद्रालाई के भनिन्छ भनेछ। एमा पेसो, यो केलाई पनि भन्दैन, खमा नेगुल ट्रम। अब नेगुल ट्रम भनेको चाहिँ हाम्रो केलाई भनिन्छ? यो भुटानको मुद्रालाई भनिन्छ है। भुटानको सोध्यो भने हाम्रो नेगुल ट्रम हो। रुपियाँ, यो चाहिँ हाम्रो मालदिप्सको मुद्रालाई चाहिँ रुपियाँ भनिन्छ है, रुपियाँ। क्वेसन नम्बर 16मा नेपाली सेनाको परमाधिपति को हुन्छ भनेको छ। नेपाली सेनाको परमाधिपति को हुन्छ? एमा प्रधानमन्त्री, खमा राष्ट्रपति, गमा रक्षा मन्त्री, घमा प्रधान सेनापति भनेको चाहिँ यसको चाहिँ राष्ट्रपति हुन्छ है।
क्वेसन नम्बर 17मा राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्त गर्ने व्यवस्था रहेको छ? कमा प्रधानमन्त्री, खमा मन्त्री परिषद, गमा गृहमन्त्री, घमा राष्ट्रिय सुरक्षा परिषद भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के को हुन्छ? मन्त्री परिषदको केमा हुन्छ? मन्त्री परिषदको सिफारिसमा चाहिँ हाम्रो प्रधान सेनापतिको नियुक्त हुन्छ। राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ प्रधान सेनापतिको नियुक्ति गर्छ है। क्वेसन नम्बर 18 ध्यान दिएर हेर्नु होला, कतिवटा मिलाउनु भयो यसमा जसले 80, हाम्रो सबै अनलाइन क्लास पढ्नेले 80 भन्दा माथि हानेका छन् है। तपाईँ कति हान्नु रहेछ? क्वेसन नम्बर 18मा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम कोबाट नेपाली सेना परिचालनको घोषणा हुने व्यवस्था छ भनेछ। कमा रक्षा मन्त्री, खमा उपराष्ट्रपति, गमा गृहमन्त्री र घमा राष्ट्रपति भनेको छ। को हुन्छ राइट एन्सर? यसको राइट एन्सर हो राष्ट्रपति हुन्छ, राष्ट्रपति। क्वेसन नम्बर तपाईँको 19मा सैनिक ऐन 2063 को दफा 6 मा के सम्बन्धी व्यवस्था गरेको छ? कमा नेपाली सेनाको नियन्त्रण र प्रयोग र परिचालन, खमा नेपाली सेनाको सङ्गठनको स्वरूप, गमा राष्ट्रिय सुरक्षा परिषद र घमा नेपाली सेनाको स्थापना र व्यवस्था भनेको छ। यसको राइट एन्सर हो राष्ट्रिय सुरक्षा परिषद भनेर हामीले चिन्छौँ है। क्वेसन नम्बर 20 ध्यान दिएर हेर्नु होला। 20 को नेपाली सेनामा सबैभन्दा तल्लो पदको पद निम्नमध्ये कुन हो भनेछ। सबभन्दा तल्लो पद भनेछ। कमा सिपाही, खमा हुद्रा, गमा पिउड र घमा फलोर्स। सबभन्दा तल्लो फलोर्स, त्यसपछि सिपाही, त्यसपछि पिउड है। हाम्रो चाहिँ यसको राइट एन्सर हो फलोर्स। त्यसपछि रहेको छ 21 नम्बर, सिपाही पद नेपाली सेनाको कुन वर्गमा पर्छ? सिपाही पद कुनमा पर्छ? सिपाही पद कमा अधिकृत, खमा पदिङ, गमा बिलदार र घमा अन्यमा पर्छ, अन्य दर्जामा हो। क्वेसन नम्बर 22, नेपाली सेनामा पाखुरामा 3 दर्के फिता कुन दर्जाको हुन्छ भनेछ। ए कमा हवलदार, खमा सिपाही, गमा बिलादार र घमा अन्य दर्जा भनेको छ। तपाईँको एउटा कुरा यो सुन्नुहोस् के, तपाईँको हाम्रो चाहिँ 3 दर्के फिता भनेको खासमा हुद्दाको के हो? हुद्दाको। अब हुद्दालाई तपाईँको हुद्दा भनेको हवलदारमै पर्छ, तर तपाईँको पदमा हेर्ने हो भने तपाईँको हाम्रो के बिलादार पदमा पर्छ। तर यसको राइट एन्सर भन्ने हो भने हुद्दा आएको भए एकदम राइट एन्सर हुन्थ्यो। 3 दर्के फिता हाम्रो हुद्दाको हुन्छ, तर हामीले हवलदार पदमा लागेका छौँ है। ल क्वेसन नम्बर हामी कति 23मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 23, नेपाली सेनामा एक अर्धचन्द्र दानी चिन्ह कुन पदको हुन्छ भनेको छ। 23 को कुन पदको हुन्छ भन त? जमदार। जमदारको हाम्रो के हुन्छ? सूर्य हुन्छ। जमदारको हाम्रो सूर्य मात्रै हुन्छ है। अमलदार भनेको छ, अमलदारको के हुन्छ? अमलदारको 2 धर्के फिता मात्रै हुन्छ है। सुबेदारको हाम्रो राइट एन्सर चन्द्रमा, सुबेदारको चन्द्रमा हुन्छ। अब प्रमुख सुबेदार भनेको चाहिँ के हुन्छ? सूर्य र चन्द्र दुइटै हुन्छ है। क्वेसन नम्बर 24मा नेपाली सेनामा अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेको छ। जुन चाहिँ अध्ययन विधा चाहिँ कसले दिन्छ अथवा कसले स्वीकृत गर्छ भनेको हो क्वेसनले चाहिँ। कमा विभागीय प्रमुख, खमा प्रधान सेनापति, गमा नेपाल सरकार, घमा माथि कुनै पनि होइन हुनेछ। तपाईँले जुनसुकै पनि तपाईँको अध्ययन विधा जेसुकैलाई होस् तपाईँले नेपाल सरकारले नै दिन्छ अध्ययन विधा, जसमा पनि निजामतीमा होस्, यता सुरक्षा निकायतिर होस् अथवा तपाईँको जुनसुकैमा होस् है, शिक्षातिर होस्, सबैतिर। नेपाली सेनाको प्रमुख सुबेदारमा कार्यरत व्यक्तिलाई डट वर्ष उमेर पुगेपछि अवकाश दिइन्छ भनेको छ। तपाईँको प्रमुख सुबेदारको अवकाश उमेर भनेको हाम्रो कति हो? 50 वर्ष। कति हो? 50 वर्ष चाहिँ हाम्रो प्रमुख सुबेदारको अवकाश उमेर हो कि नै हो। त्यसपछि छत्तीसमा choose the correct plural form of BOX। बक्सको plural form के हुन्छ? एमा BOXS boxes, खमा BOXES, गमा BOXIES र घमा BXO भने चाहिँ हाम्रो राइट एन्सर BOXES हुन्छ है, बक्सेस हुन्छ। क्वेसन नम्बर तपाईँको 27, सिङ्गुलर फर्म अफ पेन। पेनको सिङ्गुलर फर्म हाम्रो के हुन्छ? PEN pain हुन्छ। अब अप्सन हेरौँ, कमा पेन, खमा पेन्स र गमा पेन्नी र घमा पबल हो, तर यसमा चाहिँ पेन हुनुपर्ने हो तपाईँको, ठिक छ, पेन ए हुन्छ, तपाईँको पेन हुन्छ है, PEN pain नै हुन्छ। क्वेसन नम्बर तपाईँको 28मा I was born dot dot Bias 2057, कमा अफ, खमा इन र घमा अन र गमा अन र घमा बाई भनेको छ। म चाहिँ 2057 भित्र जन्मेँ। तपाईँको एक्जेक्ट मिति तोक्यो? तोकेन। 2057 कुन महिना तोक्यो? तोकेन।
कति गते तोक्यो तोकेन, त्यसैले यसमा जहिले पनि हाम्रो के इन परेको हुन्छ है। यदि तपाईँको 2000 को महिना, डेट अथवा दिन तोक्यो भए त्यसमा अन परेको हुन्थ्यो है। 29मा my mother is dot honest woman भनेको छ। एमा अ, बीमा कमा अ, खमा एन र घमा द र घमा नन अफ एबभ भनेको छ। अनेस्ट भन्ने बित्तिकै तपाईँको के हुन्छ? अनेस्ट भन्ने बित्तिकै हाम्रो एन परेको हुन्छ। सर अनेस्ट भनेको त तपाईँको भवेल लेटर होइन, तपाईँको यो त कन्सोनेन्ट साउन्ड हो भनेपछि अनेस्ट भनेपछि अ आबाट आउने हुनाले तपाईँको अनेस्टमा जहिले पनि एन परेको हुन्छ है। क्वेसन नम्बर 30मा Raju dot a motorcycle next month. राजुले motorcycle अर्को महिनामा किन्ने छ भनेको छ। अब अर्को महिना भन्ने त हाम्रो के हो? फ्युचर टेन्स हो, यानि कि भविष्यकाल हो। भविष्यकालमा जहिले पनि के लाग्छ? बाई भनेको भव वान हो, यो सिम्पल प्रेजेन्टमा लाग्छ। बाउट भनेको भब टू अथवा भब थ्री हो, तपाईँको पास्टमा लाग्छ। बिवाइएनजी बाइनिङ भनेको भब फोर हो है। अब तपाईँको जुन चाहिँ हाम्रो भविष्यकाल यानि कि फ्युचर टेन्समा भनेपछि हाम्रो क को हुने भयो will buy हुन्छ है। क्वेसन नम्बर 31मा ध्यान दिनु होला। The book is dot the table. Comma on, खमा बाई, गमा अफ र घमा फर भनेको छ, अन the table हुन्छ। क्वेसन नम्बर 32मा ध्यान दिएर हेर्नु ल। 32को Kalpana is dot teacher. एमा एन, बीमा अ, सीमा the हुने ठाउँमा अ नै रहेछ ल, सीमा द र डीमा नन अफ एबभ हो। यसो भने कल्पना is a teacher हुन्छ। के हुन्छ? Is a teacher हुन्छ है। कल्पनामा जहिले पनि, टिचरमा जहिले पनि के लाग्छ? टिचर भनेको अ लाग्ने है। ल क्वेसन नम्बर 33 ध्यान दिएर हेरौँ। 33मा Mount Everest is dot mount highest mountain of the world भनेको छ। Mount Everest is dot highest mountain of the world भनेको छ। कमा अ, खमा द र गमा एन भनेको छ र घमा नन अफ भनेको चाहिँ द परेको हुन्छ। कहिले पनि तपाईँको माउन्ट एभरेस्ट, कुनै पनि रिभरहरू, कुनै पनि विशेष अथवा विशेष स्थानहरू आओस्, व्यक्तिहरू आओस्, त्यसमा जहिले पनि द परेको हुन्छ है। 34मा he works hard is example of भनेको डब्लुओआरकेएस वर्क, डब्लुओआरकेएस वर्क भनेको के हो? भब फाइभ हो। भब फाइभ भनेको के हुन्छ हाम्रो? भब वान अथवा भब फाइभ हाम्रो के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्समा लाग्छ। यहाँ के छ? कमा सिम्पल प्रेजेन्ट टेन्स, खमा सिम्पल पास्ट, गमा सिम्पल फ्युचर र घमा प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ यसको राइट एन्सर सिम्पल प्रेजेन्ट टेन्समा लाग्छ है। क्वेसन नम्बर तपाईँको 35मा Gopal dot Kathmandu in BS 2075। 2075मा चाहिँ 75 भनेको छ, बिएस भनेको नेपाल डेट। ल तपाईँले ध्यान दिएर हेर्नु ल, कमा भिजिटिङ, खमा भिजिट, गमा will visit र घमा तपाईँको भिजिट्स। यो भनेको भब फाइभ हो भिजिट, यो भनेको भब फोर हो है। यो भनेको will visit भनेको फ्युचर टेन्समा परेको हुने हो। तपाईँको भनेको अहिले कति छ? 2082 साल लागेको छ, सरी गाइस, 2082 साल लागेको छ। यानि कि यो के हुन्छ? 2075 साल भनेको पास्ट हो। पास्ट भनेको के हुन्छ? भब टू। भब टू भनेको के हुन्छ? पास्ट। यसको राइट एन्सर खको एन्सर हुन्छ है। ल क्वेसन नम्बर तपाईँको 36मा नाम कति प्रकारका हुन्छन्? कमा 2, खमा 3, गमा 4 र घमा 5 भनेको चाहिँ नाम चाहिँ जहिले पनि 5 प्रकारका हुन्छन्। क्वेसन नम्बर 37मा तल दिएका मध्ये गुणबोधक विशेषण कुन हो? गुणबोधक भनेको कुनै पनि वस्तु, व्यक्ति त्यसको गुण वा विशेषता जनाउने शब्दलाई नै गुणबोधक विशेषण भनिन्छ। ए भनेको गुलियो, क भनेको गुलियो, ख भनेको दोब्बर, ग भनेको प्रशस्त र घमा अधिकांश भनेको छ। यो चाहिँ गुलियो हुन्छ है। क्वेसन नम्बर 38मा नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? ए कमा विशेषण, खमा सर्वनाम, गमा संयोजक, घमा विभक्ति भनेको चाहिँ हाम्रो जुन चाहिँ नामको सट्टामा प्रयोग हुने शब्दलाई नै हामीले सर्वनाम भन्छौँ है। 39को ध्यान दिएर राम डट मोटरसाइकल कालो छ। क बाट, ख लाई, ग ले र घ को भनेको छ। रामको मोटरसाइकल के छ? कालो छ। क्वेसन नम्बर 40 ध्यान दिएर हेर्नु होला है। सरकार डट चुनाव मिति घोषणा गर्यो। सरकारको गलत, सरकारबाट चाहिँ चुनावको मिति घोषणा गर्यो है। लाई पनि हुँदैन, ले पनि हुँदैन है। क्वेसन नम्बर 41मा सिपाही डट सुबेदारलाई प्रतिवेदन गर्यो भनेको छ। सिपाहीलाई मिल्यो मिलेन, खमा को मिल्यो मिलेन, गमा ले, ले मिल्यो मिल्यो, घमा बाट मिल्दैन, सिपाहीले भनेर मिल्छ है। क्वेसन नम्बर हामी कतिमा अब 42तिर लागिरहेको छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कति? 42 है।
42मा के छ? रमेशले हरि डटर उपहार दियो। रमेशले हरिलाई कबाट बाट, खलाई, गले र घ मा भनेछ, लाई हुन्छ खको एन्सर। क्वेसन नम्बर तपाईँ 43 ध्यान दिएर हेर्नु होला। विद्यार्थीको बहुवचन के हुन्छ भनेछ। कमा छात्राहरू, खमा छात्राहरू, गमा विद्यार्थीहरू र घमा चेलाहरू भनेको छ। विद्यार्थीको बहुवचन विद्यार्थीहरू। 44मा जन्मको विपरीतार्थक शब्द के हो? कमा के हो? जन्मान्तर गलत, खमा अवतर गलत, गमा पूर्णजन्म गलत, घमा जन्मको मृत्यु उल्टो है। क्वेसन नम्बर 45मा कालो शब्दको विपरीतार्थक शब्द के हो? कमा हरियो गलत, खमा सेतो, गमा रातो र घमा छिरबिरे भनेको छ। कालोको उल्टो शब्द भनेको हाम्रो सेतो हुन्छ, यानि कि तपाईँको ख is right answer है। 45 46 नम्बरको द हिसाब रहेको छ, ध्यान दिएर हेर्नु होला। 50को 20 कति प्रतिशत हो? हाम्रो 50को 20% कति हो भनेको भए सजिलो हुन्थ्यो। अब के भने 50को 20 चाहिँ कति प्रतिशत हो भने कति प्रतिशत हो? 50को 20% कति हो भने सोध्यो भने इजी हुन्छ है। अब 50को 20 चाहिँ कति प्रतिशत हो भने हामीले के गर्नु पऱ्यो? 50 इन्टु 20 गर्नु पऱ्यो। सरी गाइस, सरी, होइन होइन, गलत। तपाईँले के गर्नु पऱ्यो? 20 इन्टु 100 गर्नु पऱ्यो है। अपन के गर्नु पऱ्यो हामीले? के गर्नु पऱ्यो? 50 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो काट्यो, यानि कि तपाईँको 200 भागा तपाईँले कति गर्नु पऱ्यो? 5 गर्नु पऱ्यो। 5 चौको 20, यो जिरो बच्यो, यो जिरो यता आयो 40, यानि कति भयो? 40 भयो। भयो कि नै? भयो, 40 बच्यो है। तपाईँले के गर्नु पऱ्यो? 5 भागा कति? 200 गर्नु होला, मजाले आउँछ। 5 चौको 20, 20को 20, 20 कट्यो, यो जिरो बच्यो, माथि गएर 40, यानि कि 40% भयो है, 40% भयो। ल क्वेसन नम्बर तपाईँको 47मा 5,71,211मा 7 कुन स्थानमा पर्छ? 7 1 10 100 हजार 10,000, 10,000 पऱ्यो। कमा लाख, खमा 10,000, गमा हजार र घमा माथि कुनै पनि होइन भने चाहिँ 10,000मा पऱ्यो। क्वेसन नम्बर 48मा समीकरण दिएको छ, एक्स प्लस 2 बराबर 0 भए एक्सको मान कति होला? अप्सन कमा 5, ख 6, ग 7 र घ 8 भनेको छ। यो सबै अप्सन चाहिँ गलत छ। यो चाहिँ सबै अप्सन के छ? गलत छ। यसको राइट एन्सर के हुन्छ? एक्स प्लस 2 बराबर 0। हामीले के गर्नु पर्यो? एक्सको एक्स इक्वल टु यो जिरोबाट पछाडि गयो भने के हुन्छ? माइनस 2, प्लस 2 चाहिँ माइनस 2 भयो कि नै? भयो। एक्स बराबर माइनस 2बाट 0 घटाउँदाखेरि माइनस 2 नै भयो। एन्सर चाहिँ माइनस 2 हुन्छ है। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 49, ध्यान दिएर हेर्नु ल 49को। ल एउटा टोकरीमा रहेको 460 स्याउ 8 जनालाई बराबर भाग लगाउँदा एकजनाले कति पाउँछ भनेछ। कति? 464। कति? 8 जनालाई हामीले कति भाग लगाउँदाखेरि कति? 464 भनेको छ, यानि कि 64 है। अब तपाईँले 8 कति भयो? कति हुन्छ? अब तपाईँको 6, पहिला हाम्रो कति? 64, 464 भने पहिला हामीले 4 6लाई हामीले गर्नु पर्यो। 8 पन्जे 40, 40को 40, यो 4 4 कट्यो, 6 घट्यो 6, यानि कि यो आएर त अलिकति 64। अब 8 पन्जे 64 भने 8 8 जा 64, 8 8 64, 8 8 कति? 64, यानि कि कट्यो कट्यो, यानि कि तपाईँ कट्यो कट्यो, यानि कि तपाईँको एन्सर के हुन्छ? 58, 58 आउँदो रहेछ है। 58 आउँछ। 50मा एउटा सामान रु 90मा किनेर रु 100मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? प्रतिशत निकाल भनेछ। हामीले कति 50को क्वेसन सल्भ गर्न लाग्छौँ। 50को है, के क्रम मूल्य कति छ हाम्रो? क्रम मूल्य कति छ हाम्रो? 90 छ, 90मा किनेछ, क्रम मूल्य 90। अन्त अहिले बिक्री मूल्य कति छ? कतिमा बेचेछ? बिक्री मूल्य हामीले कतिमा बेचेछौँ? हामीले 100मा बेचेछौँ, 100मा। यानि कि बिमु माइनस क्रमु गर्ने, बिमु माइनस क्रमु गऱ्यो भने तपाईँको के आउँछ? नाफा आउँछ। यानि कि 100बाट 90 घटायो भने नाफा बराबर कति आयो? नाफा बराबर कति आयो? 10 आयो। ल 10। अब 10लाई चाहिँ हामीले प्रतिशतमा लग्ने, प्रतिशतमा लग्दाखेरि के गर्नु पर्यो? के गर्नु पर्यो? तपाईँले 10 इन्टु 100 अपन के गर्नु पर्यो? 90 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, यानि कि कति गर्नु पर्यो? 100 भागा 90 गर्नु पर्यो, 90 गर्नु पर्यो। 90 भागा 100, यो 9 कट्यो, 90 9, 9 भागा 100 गर्नु पर्यो। ल गर्नु पर्यो। 9 भागा 100 गर्दाखेरि यो जिरोले जिरो काट्यो, 9 है। 9 भनेपछि 9.90 है। 9 11 जा कति हुन्छ? 199 भयो।
9 9 99, 100बाट 99 घटायो भने 1 बच्यो, यानि कि यो पोइन्टमाथि 1 बच्यो। 11.1, 11 पोइन्ट कहाँ छ? 1 यता छ कि नै? यहाँ चाहिँ 115 गलत भयो, 10 गलत भयो, 105 गलत भयो। हाम्रो 11 पोइन्ट कति 115 is correct answer भयो। अब हामी चाहिँ विषयगततिर जाउँ। तपाईँको यानि कि सब्जेक्टिभ क्वेसन, विषयगत 50 मार्क्सको क्वेसन हाम्रो के सोध्छ? विषयगत सोध्छ। ल, 50 मार्क्सको विषयगत सोध्छ हाम्रो के सेक्सन बी है। 50 मार्क्सको विषयगत सोध्छ सेक्सन बी, हाम्रो 50 मार्क्स सोध्छ। फर्स्टमा अङ्ग्रेजीको छ, 10 मार्क्स सोध्छ अङ्ग्रेजीमा, 5 मार्क्सको ट्रान्सलेट, यानि कि 5 मार्क्सको म्याच the following है। अब के भनेछ ट्रान्सलेटमा? फर्स्टमा translate the following sentence into Nepali भनेको छ। यो 3 मार्क्सको सोध्छ, 3वटा क्वेसन सोधेको छ। फर्स्टमा के छ भन्छ आईमा, I write an essay भनेको छ। I write an essay. I भनेको के हुन्छ? म हुन्छ, म हुन्छ है। एसे भनेको के हुन्छ ल भन त? आई भनेको त म भयो, एसे भनेको के हुन्छ ल भन त? एसे भनेको हाम्रो निबन्ध हुन्छ कि निबन्ध भयो, म निबन्ध। के छ यो? राइट भनेको के हो? सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? म निबन्ध लेख्छु हुन्छ। के हुन्छ? लेख्छु, लेख्छु है, म निबन्ध लेख्छु हुन्छ। He went to market yesterday. He went to market yesterday. He भनेको के हुन्छ? He भनेको तपाईँको हीको ठाउँमा ऊ हुन्छ, ऊ हुन्छ, हुन्छ। अब तपाईँको के हुन्छ? वेन्ट भनेको भर्ब हो, भर्ब टू हो कि नै? भर्ब टू हो। अब हामी टु मार्केट यस्टरडे गर्नु पऱ्यो। ऊ है, ऊ भयो। अब यस्टरडे भनेको के हो? हिजो। यस्टरडे भनेको के हो? हिजो। ऊ हिजो है। मार्केट भनेको के हो? बजार। ऊ हिजो बजार, बजार भयो। के हुन्छ? वेन्ट भनेको भर्ब टू, यानि कि past tense, simple past tense. Past टेन्समा के हुन्छ? ऊ बजार गयो हुन्छ कि नै? गयो, ऊ बजार गयो। त्यसपछि my father will come भनेको छ, सिओएमई कम भनेको छ। माई भनेको के भयो? मेरो। फादर भनेको के भयो? बुबा, मेरो बुबा है। अब कम भनेको के भयो? आउनु, आउने छन्, आउने छन् किन भयो? विल भयो। विल भनेको के भयो? सिम्पल फ्युचर टेन्स, यानि कि हाम्रो फ्युचर टेन्स भविष्यकालमा मेरो बुबा आउने छन्, मेरो बुबा आउने छन् है। त्यसपछि दुईमा राम घर आयो अरे, राम घर आयो। राम भनेको ठाउँमा के राख्नु पर्यो? रामै राख्नु पर्यो है। अब राम आयो भन्ने बित्तिकै के हुन्छ? आयो भन्ने बित्तिकै हाम्रो के हो? पास्ट टेन्स हो। राम घर आयो, पास्ट टेन्स भनेको तपाईँ के भर्ब टू लाग्छ। भर्ब टू कमको भर्ब टू के हुन्छ? सिएएमई केम हुन्छ। राम केम। अब घर भनेको के हुन्छ? हाउस लेख्छौ कि होम लेख्छौ? जे लेख्यो भने भयो। राम केम होम, होम भनेको घर पनि भयो, हाउस भनेको घर पनि भयो। म भात खान्छु त सजिलो छ। म भात खान्छुलाई म भनेको आई भयो, खान्छु भनेको इएटी it भयो, भात भनेको आरआइसी राइस भयो। यसरी तपाईँले ट्रान्सलेट गर्ने हो। ट्रान्सलेट मैले सिकाउँदा पनि सिकाएको छु, तपाईँले ट्रान्सलेट यसरी गर्ने हो है। अर्को रहेको छ म्याच the following word भनेको छ। कोलुम ए र कोलुम आइआईमा जोडा मिलाउनु। Computer, book, tree, sun, pen. Computer भनेको के हो? कम्प्युटरको तपाईँको के हुन्छ? सरी गाइज, कम्प्युटरको के हुन्छ? हाम्रो प्रिन्ट हुन्छ, किबोर्ड हुन्छ। बुकको के हुन्छ? बुकको पेज हुने भयो। ट्रीको के हुन्छ? एलइएपी लिप भनेको त के हो? पात हो, रुखको पात। सन भनेको लाइट हो, पेन भनेको इङ्क है, इङ्क भन्छ नि त पेनमा इङ्क। ल, अब योभन्दा आगामी अगाडि हेर्न मन छ भने चाहिँ तपाईँले हाम्रो के युट्युबमा पाउनुहुन्छ, युट्युबमा है। यति हामीले टिकटकमा यो छोटो हालिदिएको हौँ, टिकटकमा धेरै लामो हाल्न झ्याउ हुन्छ भिडियो, छोटो भिडियो हालिदिएको छु। तपाईँ सबै हेर्न मन छ पछाडिको भनेपछि तपाईँले युट्युबमा गएर हेर्नुहुन्छ। युट्युब च्यानल रहेको छ, के हुन्छ? लोकसेवा अनलाइन तयारी च्यानलमा आएर तपाईँले पुरा भिडियो हेर्न सक्नुहुन्छ है। अब त्यसै गणित रहेको छ। गणितमा के छ? पहिला अङ्कमा लेख्नुहोस् भनेको छ। यो तल अक्षर थियो, अक्षरलाई हामीले अङ्कमा लेख्नुहोस्। कमा 3701, 3701 भयो, 1 10 100 हजार, 3701, 3701 भयो, 1 भयो। 7007, 7007 भनेको 7007 भयो, 1 10 100 हजार, 7007। ल, अक्षरमा लेख्नुहोस्, यो चाहिँ अङ्क छ, अङ्कलाई अक्षरमा लेख्नु। कति छ? 1 10 100 हजार 10 हजार, 19,149, 19,000 के छ? 19, 19,000 19,000 कति छ? 19,100, एक सय, 19,149, 49 हो, 49। ल, त्यसपछि रहेको छ एक दश सय हजार 2923, 2900, नौ सय कति? त्यहाँ 13, सरी गाई 13, 13 हो, 13। ल, अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 6। कतिमा? क्वेसन नम्बर 6 है। क्वेसन नम्बर 6 के हुनेछ? बहिनीसँग रु 360, कमलासँग रु 655 र विनोदसँग रु 175 रहेछ र ती तिनैजनाको रकम एकै ठाउँमा मिसाउँदा जम्मा कति रकम भयो? जोड्ने। अब के गर्नु पर्यो हामीले? जोड्नु पर्यो। के गर्नु पर्यो हामीले? जोड्नु पर्यो है। जोडौँ ल। अब जोड्दाखेरि तपाईँले म कपीमा गरेर देखाइदिन्छु जोड है। अब जोड चाहिँ म कपीमा गरेर देखाइदिन्छु। पहिला के छ? 6 नम्बरको क्वेसन, क्वेसन नम्बर 6 हो। ल 6 यो धेरैमा। ल, क्वेसन नम्बर 6 के भनेको छ? पहिला बहिनीसँग 160, सरी बिना, सरी गाइस, बिनासँग रु कति? 360 छ, 360। कमलासँग कति? कमलासँग रु कति? रु 655 र विनोदसँग कति? रु कति छ? रु कति छ? 175 छ भने तिनैजनाको जोड्नु पर्यो। ल, 0 भनेपछि 5मा 5 जोड्यो भने 10, 10को 0 हात 1 लाग्यो। 6मा 5 जोड्यो 11, 11 भयो। 11मा 7 जोड्यो 18, 18मा 1 9, 19, 19 9 हात 1 लाग्यो। कति? 6मा 3 9 10 11, यानि कि 11 भनेपछि 1000 कति? 1000, 1000, 1 10 100 हजार, 1190 हुन्छ, हुन्छ। 1190 तपाईँको राइट एन्सर हुन्छ है। यसो राइट एन्सर कति हुन्छ? 1190 is correct answer. ल, त्यसपछि अर्को क्वेसन रहेको छ, तपाईँले घटाउ गर्नुहोस् भनेको छ। घटाउ 7605बाट कति? 2451, यानि कि 2451 घटाउनु पर्यो। खमा चाहिँ कति? 2345बाट माइनस कति? 521 घटाउनु पर्यो। म एउटा घटाएर देखाइदिन्छु, अरू आफै गर्नु होला है। म एउटा चाहिँ घटाएर देखाइदिन्छु, अरू आफै गर्नु होला। क को लामो छ, 7को क घटाएर देखाइदिन्छु है। 7 6 0 5बाट कति घटाउनु पर्यो? 2 4 2 4 5 1 घटाउनु पर्यो। ल, घटायो भने 5बाट 1 घटायो भने कति? 4 भयो। यो 0बाट 5 चाहिँ घट्दैन, यसले 7 दियो कति भयो? 10, 10बाट 5 घट्यो भने 5 भयो, भयो भयो। यता कति बज्यो? 5, 5बाट 4 घट्यो भने 1 भयो, 1, 7बाट 2 घट्यो भने 5, यानि कि 5154। कति हुँदो रहेछ? 5100 कति? 5 4 54 भयो। ल भयो, यो दोहोरो आफै गर्नु होला। क्वेसन नम्बर 8मा एउटा झोलामा 15वटा किताब अटाउँछन्। एउटा झोलामा कति? 15वटा किताब अटाउँछन् भने 8वटा झोलामा जम्मा कतिवटा किताब अटाउलान् गरे? एउटा झोलामा चाहिँ 15वटा किताब अटाउँछन् है, म गरिदिन्छु। एउटा झोलामा 15वटा किताब अटाउँछन्, 8वटा झोलामा हामीले के गुणन गर्नु पर्यो? गुणन गर्नु पर्यो। 15 इन्टु 8, 15 इन्टु 8 गरेर 8 पन्चे 40, 40को 0 हात 4, 8 एकाने 8, 8 4 12, यानि कि 120। कति अटाउँदो रहेछन्? 120 चाहिँ तपाईँले के अटाउँदो रहेछन्? झोलामा किताब अटाउँदा रहेछन् भनेर हामीले बुझौँ है। अर्को रहेको छ 9 नम्बरमा, सैन्य पदको परीक्षाको सहभागी भएका 250 जना विद्यार्थीहरूमध्ये 200 जना सफल भएछन् भने कति प्रतिशत विद्यार्थी सफल भए भनेर ल क्वेसनले भनेको छ। जम्मा विद्यार्थी सोलुसन, जम्मा विद्यार्थी सङ्ख्या बराबर कति छन्? 250 छन्, 250 छन्। सफल विद्यार्थी सङ्ख्या है, पास हुने सङ्ख्या भन्ने भयो, सफल विद्यार्थी सङ्ख्या भन्ने भयो है। सफल विद्यार्थी सङ्ख्या सफल विद्यार्थी सङ्ख्या बराबर कति? 200, 200 जना। अब हामीले के निकाल्नु पर्यो? हामीले निकाल्नु पर्यो प्रतिशत निकाल्नु पर्यो। प्रतिशत निकाल्ने सूत्र के हो? बराबर सफल विद्यार्थी अपन जम्मा विद्यार्थी इन्टु के 100 गर्नु पर्यो। सफल विद्यार्थी कति भएछन्? 200 अपन कति छन् जम्मा विद्यार्थी 250 इन्टु कति 100। यो जिरोले यो जिरो काट्यो अथवा काट्यो कि नै काट्यो, यानि कति यो 210 इन्टु 10 भनेपछि कति हुन्छ? 2000 अपन कति 25, 2000 अपन 25, 25 भयो। अब के गर्नु पर्यो? 25 भागा तपाईँले 2000 गर्नु पर्यो। 25, अब 200 भनेको कति हुन्छ? 25 आठा 200 हुन्छ, 25 आठा 200, 200 200 कट्यो, 0 बच्यो 80, यानि कि 80% कति हुँदो रहेछ? 80% विद्यार्थी चाहिँ तपाईँ के सफल भएर छन् भनेर हामीले बुझ्यौँ है। त्यसपछि अगाडि बढौँ। 10 नम्बर क्वेसन नम्बर कति 10 मा के भनेको छ? रु 350 प्रति किलोमा किनेको स्याउ 205 मा बढी मूल्यमा बेच्दा कति नाफा हुन्छ भनेछ। कति नाफा हुन्छ भनेर क्वेसन चाहिँ तपाईँलाई गरेको। कतिमा क्रम मूल्य कति छ? क्रम मूल्य कति छ स्याउ? क्वेसन नम्बर 10 मा है। क्रम मूल्य कति छ? क्रम मूल्य बराबर कति छ तपाईँले? कति? 320। तपाईँको अनि किनेको स्याउ चाहिँ 205 बढीमा मूल्यमा बेच्दा भनेपछि बिमु बराबर हामीले कतिमा बेच्नु पर्यो? बिमु बराबर कति? 525 मा बेच्नु पर्यो, किनकि 315 त अलरेडी त्यहीको क्रम मूल्य भइगयो, त्यसमै अझ 205 बढी मूल्यमा बेच्दा कति हुन्छ भनेपछि 525 बेच्दाखेरि हाम्रो नाफा निकाल्नु पर्यो। नाफा बराबर के? बिमु माइनस क्रमु। बिमु भनेको कति छ? के छ? 525बाट माइनस कति? 320 घटायो भने यानि कि तपाईँको 205 नाफा हुन्छ। नाफा बराबर 205। ल अर्को रहेको छ तपाईँको हल गर्नुहोस् भनेको छ। हल गर्नुहोस् के छ? समीकरण हल गर्नुहोस् छ है, छ कि नै? छ। ल हल गर्नुमा के छ तपाईँको? 3 + 3y equal to कति छ? 18 छ, 18 छ। अर गरेर तपाईँले के गर्नु पर्यो? 3y को 3y equal to 18 को 18 राख्नु पर्यो। यो 3y पछाडि गयो भने के हुन्छ? -3। अर्को अर गरेर 3y को 3y equal to कति? 18बाट 5 15 भयो। अर्को अर गरेर y equal to 15 upon 3 गर्ने, यानि कि 5 5 तिया 15 भयो, यानि कि देयरफोर y equal to कति? 5 एन्सर भयो। ल 5 भयो। ल अब तपाईँको अर्को रहेको छ भागा गर्नुहोस् भनेको छ। 432लाई 12ले भागा गर्नु पर्यो है। म गरेर देखाइदिन्छु है। कति छ? 412लाई 432लाई 12ले भागा गर्नु पर्यो। 12 भागा 432, 432, 4 एकाने 4, 12ले पहिला कतिलाई गर्नु पर्यो? 44लाई गर्नु पर्यो। 12 एकाने 12, 12 दुना 24, 12 तिया 36, 12 तिया चाहिँ 36। यो 6बाट उति गर्छ, 3बाट 6 गर्छ, गर्दैन। यसले साट दिन्छ। 13बाट 6 घट्यो भने कति भयो? 6 13बाट 6 7 8 9 10 11 12 13, यानि कि 7 भयो। यो कति घट्यो? यो चाहिँ 3 3 कट्यो। अब यो तलि आयो तपाईँको 2 भयो। 72 भनेको कति हुन्छ? 12 पञ्चे 60, 12 छक्का 72, 12 छक्का 72, यानि कि तपाईँ कति आउँछ? 36, 36 एन्सर आउँछ। आयो। अब तपाईँको जोड छ, जोड गर्नु होला। यो चाहिँ जोड आफै गर्नु होला, जोडमा त्यस्तो कुनै पनि गाह्रो छैन है, जोड चाहिँ कुनै पनि गाह्रो छैन, गर्नु होला। अर्को रहेको छ तपाईँको यो राक्सिङ गाउँपालिका 5 मकवानपुरमा निवासी के हो बिलबहादुर मगरले अत्यधिक काम परी घर जान परेको एक हप्ताको लागि घर बिदा माग माग्दै आफू कार्यरत के हो श्रीनाथ गण ब ब्यारेक डडेलधुरालाई लेखी एउटा नमुना प्रश्नपत्र निर्माण गर्नुहोस्। एउटा चाहिँ यो नमुना प्रश्नपत्र हामीले के गर्नु पर्यो? गर्नु पर्यो। अब अर्को रहेको छ तपाईँले, ल अब अर्को रहेको छ तपाईँले त्यो चाहिँ नमुना तयारी गर्नु पर्यो। अर्को रहेको छ तपाईँले तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनु। यहाँ हेर्नुहोस्, कुन जिल्लामा जङ्गली हात्तीले आतङ्क मचाएको छ? यहीँ होला कुन जिल्ला भने सुनसरी जिल्लाको कोशी टापु वन्यजन्तु आरक्षणमा जङ्गली हात्तीले आतङ्क मनाएको छ। कुन जिल्ला? सुनसरी जिल्लामा कोशी टापु वन्यजन्तु आरक्षणमा जङ्गली हात्तीले आरक्षणमा आसपासमा क्षेत्रमा आतङ्क मचाएको छ। यहाँसम्म लेख्नु पर्यो क को उत्तर है, क को उत्तर। खमा जङ्गली हात्तीले कतिवटा घरमा क्षति पुर्यायो? यहीँ छ। आरक्षणबाट निस्केको जङ्गली हात्तीले भद्र 5मा मचाएको विरोधको कारणले पाँचवटा घरमा क्षति पुग्यो। के लेख्नु पर्यो? जङ्गली हात्तीले कति 5वटा घरमा क्षति पुर्यायो। यो ठिक छ, 5वटा यस्तो लेख्नु। क्वेसन नम्बर गमा पीडितहरूले किन सरकारसँग राहत मागेका हुन् गरे? यही होला, पीडितहरूले किन सरकारसँग राहत मागेका हुन्, यही होला है। ल 5वटा जङ्गली हात्तीको आतङ्क र कोशी टापु 3मा परेको 5वटा परिवारको घरमा पूर्ण रूपमा क्षति पुगेको स्थानीय मुख्य रामदया चौधरीले जानकारी दिनुभएको छ। हात्तीले पीडितहरूको घरमा पसी खाद्यान्न नष्ट गर्नुको साथै खुट्टाले घरको खम्बा तोडफोड बारी भत्काइदिएकाले पीडितलाई घर बस्न समस्या भएको छ भनी चाहिँ राहत मागे। के भन्नु, पीडितहरूले किन सरकारसँग राहत मागे भने पीडितहरूले घर बस्ने अथवा वासस्थान खानको लागि तपाईँको समस्या भएको कारणले सरकारसँग राहत मागेका हुन्। खाद्यान्न र क्षति, के क्षति शब्दको अर्थ के हो? खाद्यान्न भनेको तपाईँको, खाद्यान्न भनेको खानेकुरा, खाने सामान भन्ने बुझौँ। क्षति भनेको तपाईँको क्षति भएको, नष्ट भएको है, क्षति भएको पुगेको है। यो चाहिँ शब्दको अर्थ लेख्नु पर्यो। मेरो देश विषयमा एउटा निबन्ध लेख्नुहोस् भने मेरो देशको बारेमा एउटा तपाईँले निबन्ध लेख्नु होला। अर्को लास्ट रहेको छ तपाईँको, अर्को आउँछ कालहरू, सामान्य, वर्तमान, भविष्यकालबाट 3वटा क्वेसन सोध्ने हो। बितेको समय कुनै पनि काम भयो भने कुन कुराले कुन बुझाउने समयलाई कुन काल भनिन्छ भने भविष्य भूतकाल भयो। के भयो? बितेको समय भन्ने बित्तिकै भूतकाल भनिन्छ। त्यसपछि बहिनीले कविता लेखेकी थिइन्, यस वाक्यलाई सामान्य वर्तमान कालमा लग्नुहोस्। सामान्य वर्तमान कालमा के हुन्छ? बहिनीले कविता लेख्छिन्, बहिनीले कविता लेख्छिन्, सामान्य वर्तमान काल। अर्को पढ धातुको प्रयोग गरी सामान्य भविष्यकाल बनाउनुहोस्। पढ धातुको तपाईँले जे पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले बनाएँ, म के हुन्छ पढ्ने छु, यानि कि यो भविष्यकाल हो, पढ्ने छु। यानि कि अर्को बनाउनु के हुन्छ? हरि के हुन्छ? हरि पढ्ने छ, हरि पढ्ने छ। अब अर्को के होला? हामी पढ्ने छौँ। यो तपाईँले जुनसुकै बनाउनु भयो तपाईँले एउटा वाक्य बनाउने हो, यसरी तपाईँले गर्ने हो। तपाईँले 21 गतेको इक्जामको लागि एकदम बेस्ट अफ लक छ मेरो तर्फबाट। सबैजना नाम निकालोस् 100%। हाम्रो लो अनलाइन क्लास पढाइ पनि पढाइ भइरहेछ। पुरानो क्वेसन पेपरहरू चाहियो भने, निबन्ध चिठीहरू चाहियो भने, केही चाहियो भने हामीलाई सम्पर्क गर्नु। Thank you so much. Video अन्तिम समय हेरिदिनु भयो। आगामी नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much है।